दर्ता भएको जम्मा 30% चाहिँ व्यवसायी मात्रै सफल भएका छन्, काम गरिरहेका छन्। भनेको विभिन्न समस्याहरू छन्, दर्ता गर्ने प्रणालीमा समस्या छ, करमा समस्या छ, हैन। अब विदेश बिक्री गर्दै गर्दाखेरिको पनि ठुलो समस्या छ। भनेपछि यो समस्यालाई त कमसेकम नेताले बुझ्नुपर्छ। नेताले नबुझिकन यी समस्याहरू समाधान हुँदैन। व्यवसायीहरूको एउटा वेले मात्रै त्यसलाई चाहिँ समाधान हुँदैन भन्ने जुन हामीलाई त्यो क्लिक भयो, त्यस कारणले हामीले त्यो सबै कुरालाई समेटेर हामी कार्यक्रम गरौँ त सम्मेलन मात्रै गरौँ भन्ने पनि आयो। तर सम्मेलन गरेर त्यसो सामान बिक्री गरेर त्यसको चाहिँ आउटपुट आउन्न। तर दुवै कुरालाई गरौँ, एक त भित्र छलफल पनि गरौँ, त्यो छलफलको निष्कर्षले पनि उहाँहरूलाई टेवा पुग्छ, उहाँहरूले नै नीति निर्माताहरूसँग एकै ठाउँमा त्यो अन्तर्घुलन गर्ने एउटा सम्बन्ध विस्थापित गर्ने पनि कुरा हो। त्यसैले एउटै थलोमा यी सबै कुरालाई गर्न सकिन्छ कि भनेर धेरै समय छलफल पनि गरियो, करिब करिब 2 महिना छलफल गरियो। 2 महिनापछि सकिन्छ भन्ने कुरा आएपछि हाम्रो फेरि विभागमा जम्मा 10 जना छौँ, 10 जनामा धेरै साथीहरू बाहिरै हुनुहुन्छ, जतिजना छ। तर यो एकदम खुसी के लाग्यो भने विभागले गरेको यो कार्यक्रमलाई पार्टीले यति धेरै ओनरसिप लिएको छ, पार्टीले यति धेरै सहयोग गरेको छ, त्यसलाई चाहिँ हामी एकदम धन्यवाद भन्न चाहन्छौँ। त एकदम राम्रो भइरहेछ, कोसिस गरिरहेछौँ। नव उद्यमीहरूलाई चाहिँ हामीले कसरी समेट्न खोज्या भने काङ्ग्रेसले हाम्रो समस्याको समाधान गर्छ भन्ने मेन उद्देश्य पनि हो। र अर्को उद्देश्य के हो भने जति हामी भाषण गर्छौँ नेताहरूले, जो विदेश पलायन भयो, विदेश पलायन भयो, भाषण मात्रै गर्छौँ, भाषणमा चाहिँ सँगै चाहिँ समाधान के त? नेपालमै युवाहरू बसुन्, रोजगारी पाउन्, यहीँ काम गरून् भन्ने चाहिँ उद्देश्य कसरी क्रिएट गर्ने त भन्ने कुरामा त नेताले नै सोच्नुपर्छ। त्यस कारणले गर्दा नव उद्यमीहरूलाई प्रोत्साहन स्वरूप काङ्ग्रेसले त्यसलाई सहयोग पनि गर्ने र अर्को छलफलको माध्यमबाट ल्याएर समस्याहरू के के हुन् त, सफल हुन नसक्नुका कारण के के हुन् त, त्यो पनि पहिलाउने। त्यो पहिलाइसकेपछि हामीले सरकारसँग पनि कोअर्डिनेसन गर्ने र अलि अझ कुरा गर्दै गर्दा नवप्रवर्धनहरूलाई चाहिँ प्रोत्साहन गर्नका लागि हामी स्थानीय तहहरूसँग पनि जोड्न खोजेका छौँ। जस्तो मानिलिउँ कृषिको काम गरिरहेका छन् कृषकहरूले भनेपछि उनीहरूले बिक्री गर्ने सही ठाउँ पाइरहेका हुन्नन्। त स्थानीय तहले त्यसलाई कोअर्डिनेसन गर्यो भने उहाँको सामान पनि बिक्री हुने भयो, उहाँलाई पनि प्रोत्साहन हुने भयो, उसको काम सिकेर अर्कोले पनि गर्ने भए। भनेपछि अहिलेसम्म हामीले किन चाहिँ असफल भयौँ भन्दा उत्पादित भएको चिजहरू बिक्री सही ठाउँमा गर्न पाउँदैनौँ र बिचको बिचौलियाले खाएर उनीहरू चाहिँ धेरै समस्यामा छन्। कतिले दुध पोखेको देखिन्छ, कतिले गोलभेडा फालेको देखिन्छ, कतिले त्यो खालको एउटा समस्या त छ नि कृषकहरूलाई पनि, कृषकसँगै नव उद्यमीहरूलाई पनि यो खालको समस्या छ। यो समस्यालाई समाधान गर्ने थलो भनेको काङ्ग्रेस हो। काङ्ग्रेसले हाम्रो समस्या समाधान गर्छ भन्ने पनि स्थापित गराउनु छ र त्यो समस्या समाधान गर्न लबिङ पनि काङ्ग्रेसले गर्नेछ। पहिलो कुरा त दर्ता प्रक्रिया पनि एकदम समस्या छ भन्छन् उनीहरू। अब वडामा पनि जानुपर्ने, पालिका जानुपर्ने, प्रदेश जानुपर्ने, होइन। दर्ता प्रक्रियाको एउटा खालको समस्या छ, करमा एउटा समस्या छ। अब कतिपय काम गर्नुहुन्छ होइन, कर तिर्ने बेलाको त एउटा खालको ठुलो समस्या छ, खाडल छ भन्नुहुन्छ। र उत्पादन गर्नुहुन्छ, उत्पादन गरेर बजार व्यवस्थापन सही छैन भन्नुहुन्छ। नेपालको प्रडक्टलाई चाहिँ प्रोत्साहन गर्नलाई त हाम्रो बजार चाहिँ खुल्ला हुनुपर्यो। हाम्रो बजार अलिकति चाहिँ खुल्ला छैन। किन खुल्ला छैन भने बाहिरबाट लिएर आएका चिजहरू सस्तो हुन्छ, यहाँ उत्पादित चिजहरू महँगो हुन्छ भन्छन् होइन। त्यो बजार व्यवस्थापनको पनि अहिले मुख्य चुनौती बजार व्यवस्थापन पनि छ। उत्पादन भएको चिज त बजारमै जाने हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले भित्र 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 गरेर मन्थन गरेर गन्थन गरेर त्यसको चाहिँ निचोड निकालेर चाहिँ अब चाहिँ हाम्रो पार्टी अहिले सरकारमा छ, दुईटा पार्टीले नेतृत्व गरिरहेछ, उद्योग मन्त्री एमालेको हुनुहुन्छ होइन। विभिन्न तरिकाले पनि यो कुरालाई आजको मात्रै मितिको कुरा मात्रै होइन, यो अबको 10 वर्षसम्म 20 वर्षसम्म यो काङ्ग्रेसले यो कुरालाई एजेन्डालाई स्थापित गराउन किन पर्छ भने हामी जब व्यवसायीहरूलाई चाहिँ विचलित हुन दिन थाल्छौँ अनि नेपालमा रहेका युवाहरू पलायन हुने बाध्य हुनुहुन्छ। जस्तो समस्या अहिले मैले पनि भने, तपाईँले एउटा चाहिँ कुखुराको फार्म दर्ता गरेर चलाउन खोज्नुभयो भने तपाईँले घर बेच्ने हो कि जग्गा बेच्ने हो कि धितो राख्ने हो कि साथीसँग ऋण लिने हो कि भन्ने समस्या उनीहरूलाई 10 दिनदेखि 20 दिनदेखि 1 महिनादेखि सुरुवात हुन्छ। तर त्यो समस्या समाधान सरकारले के गर्नुपर्छ भने मैले कुखुरा फार्म या कृषि फार्म या कुनै एउटा चप्पल कारखाना या जुत्ता कारखाना खोल्न खोजेँ भने मेरो कारखाना धितो राखेर मेरो व्यवसाय धितो राखेर सरकारी बैङ्कले हुन्छ, प्राइभेट बैङ्कले हुन्छ, उसलाई लोन प्रवाह गर्नुपर्छ। लोन प्रवाह गरिसकेपछि के हुन्छ, उसको प्रपर्टी पनि सुरक्षित हुन्छ, उसको जुन काममा उसको लगानी हुनुपर्ने, सोच लगानी, उसको दिमाग लगानी, उसको परिश्रम लगानी हुनुपर्ने हो, ऊ स्वच्छ तरिकाले एकदम आनन्दसँग काम गर्न सक्छ। अनि ऊ विदेश किन जान्छ त? यहीँ चाहिँ सरकारले यति धेरै सेवा दिइरहेको छ, लोन दिइरहेको छ, कम प्रतिशतमा लोन दिइरहेको छ भने चाहिँ ऊ आफ्नै देशमा काम गर्छ, आफ्नै देशमा परिश्रम गर्छ, दुई पाँचजना उसले रोजगारी दिन्छ। भनेपछि हामीले अब चाहिँ हेर्ने दृष्टिकोण पृथक हुनुपर्छ। त्यही भएर हामीले पहिला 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 अब हाम्रो अग्रज नेताहरूले धेरै लड्नुभयो। यो आज यो जुन अवस्था सृजना नेताहरूले गर्नुभएको छ भने हामीलाई यति राम्रो व्यवस्था परिवर्तन गरेर यो ठाउँमा ल्याइदिनु भएको छ नेताहरूले। तर अब व्यवस्था मात्रै परिवर्तन भएर हुँदैन रहेछ। हाम्रो चाहिँ जीवनको चाहिँ अवस्था परिवर्तन हुनुपर्छ। अवस्था कसरी परिवर्तन हुन्छ भने आर्थिक रूपमा जब सबलीकरण हुँदैन, आर्थिक रूपमा जब मजबुत हुँदैन मान्छे, व्यवस्था परिवर्तनले मान्छेलाई उसलाई धेरै प्रभाव पार्दैन। त्यस कारणले गर्दाखेरि अबको हाम्रो मुद्दा, अबको हाम्रो आन्दोलन, अबको चाहिँ मूल एजेन्डा भनेको व्यवस्थासँगै अवस्था परिवर्तन हुनु हो। आर्थिक रूपमा मजबुत हुनका लागि यो उद्यमशील हुनुपर्छ, उद्यमी बन्नुपर्छ र प्रत्येक युवाहरूलाई उद्यमी बनाउनलाई प्रोत्साहन स्वरूप नेपाली काङ्ग्रेसले अब अभियान चाल्छ, चाल्नलाई मेरो विभागले पनि कोसिस गर्छ र पार्टीले पनि त्यसलाई सहयोग गर्छ। मैले के भन्छु भने व्यवसायीलाई चाहिँ फस्टाउनका लागि नीतिको आवश्यक पर्छ। कतिपयको नीतिहरूले समस्या पारिरहेका हुन्छन्। त्यो नीतिसँग चाहिँ नीति बहसमा जुन हाम्रो 16 र 17 गते नीति अन्तर्क्रिया, नीति बहस, प्रदर्शनी, सहकार्य, यी सबै कुरा एकै ठाउँमा हुँदैछ। मैले सबैजना साथीहरूलाई के अनुरोध गर्छु भने युवाहरू यहाँ आउनुहोस्, हेर्नुहोस्, यहाँ छलफलमा पनि सहभागी हुनुहोस् र के गर्न सकिन्छ, पार्टीले यो के के कुराहरू समस्याहरू छन्, ती समस्यालाई नेपाली कङ्ग्रेसले कसरी सहजीकरण गर्न सक्छ, यसलाई कसरी चाहिँ निर्णयमा पुर्याउन सक्छ भन्ने कुरा हामी छलफल गर्छौँ र तपाईँहरूको साथमा हामी हुन्छौँ र 16 र 17 गते सानेपामा आइदिन पनि अनुरोध गर्दछु।